सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनको सुनवाई अब सर्वोच्च अदालतको संयुक्त इजलासमा हुने भएको छ। यसअघि मंगलबार न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि उक्त निवेदन संयुक्त इजलासमा पेशी तोक्न आदेश दिइएको हो। अब दुई न्यायाधीश रहने संयुक्त इजलासमा यो निवेदनको विस्तृत सुनवाई हुनेछ। लामिछानेलाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी श्रीमती निकिता पौडेल लामिछानेले आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेकी थिइन्। उक्त निवेदनमा लामिछानेलाई अविलम्ब रिहा गर्न माग गरिएको छ। रूपन्देही जिल्ला अदालतले सुप्रिम सहकारी ठगी प्रकरणमा रविलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर सो आदेश विरुद्ध परेको पुनरावेदनपछि उच्च अदालत तुलसीपुरको बुटौल इजलासले चैत्र 22 गते जिल्ला अदालतको आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। त्यसपछि उनी रूपन्देही जिल्ला कारागारमा थुनामा रहेका छन्। उच्च अदालतको आदेश विरुद्ध लामिछानेले सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन पनि दिइसकेका छन्। उक्त निवेदनमा आदेश बदर गरी आफूलाई थुना बाहिर राख्न माग गरिएको छ। साथै सर्वोच्चले उक्त मुद्दा सम्बन्धी कागजातहरू झिकाउने आदेश दिइसकेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध करिब 55 करोड रुपैयाँ भन्दा बढी रकम ठगी गरेको अभियोग लागेको छ। अभियोग पत्र अनुसार रवि लामिछाने, छवि जोशी र जीबी राईले संयुक्त रूपमा गोर्खा मिडिया प्राली स्थापना गरी त्यस कम्पनी मार्फत सहकारीको करिब 10 करोड 79 लाख 36 हजार रुपैयाँ गैर कानुनी रूपमा परिचालन गरेको उल्लेख गरिएको छ। तीमध्ये जीबी राई फरार छन् भने छवि जोशी पनि हाल थुनामा छन्। थुनामा रहेका छविले पनि आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा छुट्टै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका छन्। सो निवेदनमा पनि सर्वोच्चले कैफियत प्रतिवेदन मागिसकेको छ। यो मुद्दा कानुनी मात्र नभई राजनीतिक दृष्टिकोणबाट पनि निकै संवेदनशील बनेको छ। रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने थुनामा रहनु पार्टी र उनका समर्थकहरूका लागि ठूलो धक्का मानिएको छ। साथै मुद्दाको बहुआयामिक प्रकृतिका कारण यसको कानुनी टुङ्गो लाग्न अझै केही समय लाग्ने अनुमान गरिएको छ।